बर्थडेको गिफ्टहरू अनबक्सिङ गर्नको लागि।
लाइन
मेरो गिफ्ट मैले आफूले आफूलाई चाहिँ के लिएँ त आफ्नो लागि यो वर्ष? के हो? यहाँनिर चाहिँ हाम्रो मम्मीको गिफ्ट छ, मेरो सासु मम्मीको। कस्तो यहाँ सुजनको गिफ्ट राम्रो पनि छ। यो चाहिँ मलाई सुजिना बहिनीले हरेक पाइलामा अगाडि बढ्नुहोस् dear Sunita, miss you. Oh my god, कस्तो खालको। हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा अनि welcome back to my YouTube channel again. म सुनिता राई श्रेष्ठ फेरि पनि आइसक्यो हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त व्यस्त हुनुहुन्छ भन्ने आशाको साथ हामी चाहिँ बुढाबुढी यो भिडियो स्टार्ट गर्दैछौँ। हामी चाहिँ यहाँ काम गर्दैछौँ, यहाँ बट्टाबट्टी।
हेलो एभ्रिवान, नमस्ते, सेवा जोजोलोपा, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा। म त यहाँ बटा यहाँ
के साथी तपाईँहरूले घर सफा गरि नै सक्नुभयो होला। अब त पक्कै पनि दसैँको कस्तो चहल पहल लागिरहेछ होला। दसैँको एकदमै रमाइलो माहौल तपाईँहरूको घर आँगनमा आइसक्यो होला पक्कै पनि म आशा गर्दछु। अनि हजुरहरूलाई चाहिँ दसैँ मस्त लागिसक्यो होला। आज मैले युट्युब फ्यामिलीहरूलाई सोधेँ है साथीहरू, यहाँ मजाले सोधौँ न, यस्तो गरेर सोध्नु पऱ्यो क्या। अनि हाम्रो सबैजना युट्युब फ्यामिलीहरू हजुरहरूको घर आँगनमा एकदमै रमाइलो माहौल भइसक्यो होला है। दसैँको चहल पहल सँगसँगै चाहिँ खुसीको बहार उमङ्ग लिएर पक्कै पनि आइ नै सक्यो होला। अनि दसैँ कस्तो भइसक्यो, आज कति दिन भइसक्यो, कति दिन पो भयो दसैँको? हजुरहरूको दसैँ कस्तो हुँदैछ, कतिसम्म लागिसक्यो, के के गर्नु हुँदैछ हजुरहरू कमेन्ट मार्फत भन्नु होला साथीहरू। अनि यहाँ हेर्नु न, म चाहिँ यहाँ फुलकुमारी भएर आइरहेको छु। यो चाहिँ मेरो अस्ति त्यो बुकेको फ्लावर हो क्या, मलाई कस्तो मनपर्छ क्या। अनि मैले यस्तै यहाँ लगाइदिएको साथीहरू हेर्नु नै, हिजो पानी लगाएको सुकिहाल्छ हैरान यो फुलहरूमा। अनि साथीहरू हजुरहरूले चाहिँ के अरे बर्थडेको gift unboxing video, gift unboxing भन्नुहुँदै थियो। हजुरहरूले चाहिँ हिजो के अरे भिडियो हेरिहाल्नुभयो, अरू गिफ्ट अनबक्सिङ भिडियो वेट गर्नुभएको रहेछ होइन। तर मैले चाहिँ हिजो चाहिँ गरिनँ, किनभनेदेखि मेरो गिफ्ट आउन बाँकी नै थियो। त्यो आइसकेपछि म एकैचोटि हजुरहरूलाई देखाउँछु भनेर मैले गरेको थिइनँ। साथीहरू मैले चाहिँ कि यसपालि अलिकति थुङ्गे फुल रोप्नको लागि अलिकति ढिला भएको हो कि, ढिला त भएको होइन, दसैँ छिटो भएको के नि, योचोटि दसैँ छिटो छ नि त, दसैँ छिटो भएको मलाई महसुस भयो। हेर्नु न, सयपत्री फुल त मैले भर्खर यत्रो रोपिरहेको छु। यहाँ हेर्नु न, हाम्रो त यत्रो यत्रो छ सयपत्री फुल, कतिवटा रोपेछु है। अहिले यस्तो छ, मैले यतिखेर रोपेको छु। अब यो कहिले फुल्छ, फुलेको बेला ढकमक्क भएको बेला पनि म देखाउँछु तपाईँहरूलाई कतिवटा भएछ मैले रोपेको। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27वटा, यता 27वटा बिरुवा रोपेको छु। अनि मलाई चाहिँ यसपालि ढकमक्क एक लाइन सयपत्री फुलाउनु मन छ होइन। यता आउनुहोस् त। यो चाहिँ मैले अस्ति रोपेको फुलहरू हो। अनि यो चाहिँ सयपत्री फुलहरू चाहिँ कस्तो हुन्छ भने जति जाडो भयो उति राम्रो हुन्छ। तर अहिले त एकदमै गर्मी छ नि त, धन्न बिचराहरू यस्तो भइरहेको छ। जे होस् फुल्न लागिरहेछ, दसैँसम्म चाहिँ फुल्छ कि भनेको अलिकति ए खोइ कोपिला चाहिँ लागिरहेछ, तर फुल्छ होला भन्ने लागिरहेछ है। जे होस् एउटा प्रतिनिधि गरेर चाहिँ यहाँ फुलेको छ, म देखाउँछु ल हजुरहरूलाई। ए फुल्दैछ, यत्रो यत्रो भइरहेछ। यहाँ भमराले चुमिदिएर, अबे सुजन मारो मारो मारो, ओइ ओइ सुजन हेर न हेर, यहाँ पछाडि बसो।
चलाउनु।
ए यहाँ पनि आइरहेछ यी कालो ए फ्लावरहरू।
तिमी यस्तो नि त, ओइ किन यो तिमी आयो भने नि तिमीमा तिमी पनि फुल हो नि त, तिमी पनि फुल हो नि त।
मार्यौ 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 मलाई मार्यौ।
सो गाइस, ड्यान म चाहिँ आइसकेँ मेरो बर्थडेको गिफ्टहरू अनबक्सिङ गर्नको लागि। साथीहरू हजुरहरू पनि एकदमै एक्साइटेड हुनुहुन्थ्यो कि सुनिताले कहिले बर्थडेको गिफ्टहरू अनबक्सिङ गर्छ भनेर होइन। अनि प्रायः म हरेक कुराहरू हजुरहरूसँग सेयर गरिरहेको हुन्छु नि त, मेरो खुसी मेरो दुःख खुसीहरू त झन् म एभ्रिथिङ सेयर गरि नै राखेको हुन्छु हजुरहरूलाई होइन। अनि मैले सधैँ नै हजुरहरूलाई चाहिँ मेरो बर्थडेको गिफ्टहरू चाहिँ के अरे देखाउँदै आएको थिएँ है। अनि प्लस हजुरहरूले चाहिँ मैले हरेक वर्ष म आफूले आफूलाई पनि केही न केही कुराहरू चाहिँ मैले लिएर हुन्छु नि त बर्थडे स्वरूप होइन। लास्ट इयर चाहिँ मैले के, ओ यहाँ त लास्ट इयर मैले के के गरेको थिएँ, मेरो लागि के लिएको थिएँ लु भन। सुजनलाई, सुजनको आइक्यू टेस्ट लिन्छु।
यहीँ छ, यही लिएको थिएँ तिमीलाई।
के
इन्भेस्ट गरेको थिएँ यहीँ, गोल्ड लिएको थियो सिक्री लाख
के गोल्ड? पहिले चाहिँ साथीहरू पोहोर त मैले गोल्ड लिएको थिएँ, यो हो होइन। अनि अहिले त अब गोल्ड त किन्ने त कुरै नजाउँ साथी, सोचमा पनि आउँदैन।
दिन नसक्नु
ओ my God, 2 lakh कति अरे,
22-23 हजार।
22-23 हजार। राम, अस्ति भर्खरै 2,17,000 पुग्यो भन्दा राम भनेर भनिरहेको थिएँ, अहिले 2,22,000 पुगिसक्यो अरे फेरि। ओ my God साथीहरू। अनि मैले लास्ट इयर चाहिँ सिक्री चाहिँ थियो होइन, अनि यो लकेट चाहिँ थिएन नि त। अनि यो हाम्रो राईहरूको चाहिँ यो बुन्छ भन्छ अथवा आफ्नो आफ्नो पाछा अनुसार आफ्नो आफ्नो उयोले गरिन्छ होइन, यो लकेट हुन्छ यो। अनि मलाई यो चाहिँ लाउन एकदमै मन थियो। अनि अहिले त यो एकदमै हामीले साकेलाहरूतिर स्पेसल हाम्रो राईहरूको कल्चर उयोहरूतिर पनि एकदम यसलाई प्राथमिकता दिन थाल्यो क्या। मैले यो हजुरहरूलाई भिडियोमा देखिँदैछ कि छैन यो है। अनि पोहोरको साल मैले यो गरेको थिएँ होइन। अनि यो साल चाहिँ मैले के गरेँ त, मेरो लागि मैले के लिएँ होला त, ओ my God, त्यो चाहिँ म अन्तिममा भन्छु हजुरहरूलाई। अनि गिफ्ट अनबक्सिङ। अनि कि साथीहरू, मेरो सुजन कस्तो खालको छ भने नि साथी, अब उसले पनि मलाई गिफ्टहरू ल्याइदिएको थियो होइन। अनि सबैजनाले अनि कुनै कुनै गिफ्टहरू त कस्तो आफूलाई पनि हेरौँ हेरौँ लागेछ होला भनेर कस्तो खुसी हुन्छ नि त, त्यो गिफ्टहरू भन्ने बित्तिकै कस्तो अर्कै उयो हुन्छ होइन। अनि हेर्न भनेको त कि उसले त अह हुँदैन अहिले नखोल अहिले नहेर अरे, किनभनेदेखि त्यो एक्स एक्स ए के अरे भन नै एक्सपाइट
एक्साइटमेन्ट एक्साइटमेन्ट एक्साइटमेन्ट
साइटमेन्ट, त्यही हो क्या, साइटमेन्ट, त्यही हो क्या, त्यो चाहिँ घट्छ अरे क्या। अनि उसले मलाई नदिएको क्या साथीहरू, हेर्नु न। अनि योचोटिको बर्थडे चाहिँ मै पनि आफै पनि के भइरहेको थिएँ, सुजनले आफ्नै तरिकाले सबै कुरा गरिराख्नु भएको थियो। अनि जहाँ चाहिँ हामी को को छौँ को को हुन्छौँ भन्ने कुरै मलाई थाहा थिएन होइन। नर्मली गर्दा गर्दै अनि त्यो रमाइलो भएको थियो, एकदमै मेरो लागि मेमोरेबल भएको थियो। अनि मेरो खुसीमा हजुरहरू पनि एकदमै खुसी हुनुभएको थियो। के खोजिरहेछौ?
टुल त तिमी टुल
अनि साथीहरू, आज चाहिँ म एकदमै स्पेसल गिफ्टबाट चाहिँ म स्टार्ट गर्दैछु, जुन गिफ्ट चाहिँ मेरो लागि भनेर बनेको थियो आजभन्दा 10 वर्षै अगाडितिर होला सायदै होइन, 9-10 वर्ष अगाडि बनेको थियो मेरो लागि भनेर बनेको गिफ्ट।
स्टार्ट।
तर त्यो गिफ्ट चाहिँ कहिले पनि मेरो हातमा आएन, तर त्यो गिफ्ट हामीसँगै छ कि त्यो गिफ्ट म आज
के भनेको, के भने कस्तो कुरा अरे, म त अर्कोमको पऱ्यो तिम्रो कुरा सुनेर। के भने कस्तो कुरा अरे, म त अर्कोमको पऱ्यो तिम्रो कुरा सुनेर।
जुन गिफ्ट चाहिँ सुजनले मलाई दिन्छु भनेर रेडी गरेको गिफ्ट थियो, तर त्यो गिफ्ट मेरो हातमा कहिले पनि आइपुगेन क्या, मेरो हातमा कहिले पनि आइपुगेन क्या। त्यो के होला भन त, तर त्यो हामीसँगै छ स्टिल। यो बेला लप परेको हो नि त साथीहरू हाम्रो यो कार्डको बेला है। यहाँ हेर्नु है,
बस्छ त यो बस्थ्यो अस्तिसम्म खोइ ए हो, मैले तिमीले मलाई दिएको होला भन्थेँ त।
बस्छु ल, यस्तो भुलक्कड छ साथी, हेर्नु न, यहाँ हेर्नु न,
हो रहेछ।
ओहो, यहाँ हेर्नु न साथीहरू, यो कार्ड छ होइन। अनि यो कार्ड चाहिँ सुजनले, भन न यसको कहानी के भएको, यस्तो त छ यार।
बिर्सिसकेँ के थियो भएको थियो, किन मैले तिमीलाई दिनँ भने
ए बस्ने पनि थियो,
यहाँ टुँडो टुँडो बज्थ्यो, अहिले त अब बिग्रेछ।
बिग्रिसकेछ खै त, बच्चो भेटिसक्यो होला नि आजभन्दा 10 वर्ष अगाडिको।
यति खोल्दा यहाँ बज्थ्यो क्या, बज्थ्यो, अहिले त उयो भएछ, ब्याट्री सक्यो। अरू केही लेखिन तिमी?
यहाँ त लेख्ने हो कि, यहाँ हेर्नु न साथीहरू, यहाँ भोलि चाहिँ तिमीले चिठीहरू के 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 लेख्ने हो क्या।
म लेखेँ जस्तो सुनेको।
यो नि साथीहरू, यो कार्ड छ हाम्रोमा अहिलेसम्म सुरक्षित छ होइन। यो कार्ड चाहिँ सुजनले मलाई दिनको लागि भनेर लिएको अरे, तर उसले चाहिँ मलाई यो दिन सकेन, किनभनेदेखि उसलाई लाज लागेको अरे त्यतिखेर चाहिँ होइन, उसलाई लाज लागेर नदिएको अरे है। यहाँ हेर्नु न साथीहरू, ए मलाई त, मैले त खोलेकै थिइनँ, आजै खोलेको मैले। यहाँ सुनिता भनेर लेखेको छ, आजभन्दा 10 वर्ष अगाडिको यो चाहिँ कार्ड छ, स्टिल हामीसँग अहिलेसम्म पनि नयाँ छ। हेर्नु न, प्याकमै छ। यहाँ हेर्नु, यस्तो कार्ड हजुरहरू कतिजनालाई त थाहै छैन होला, भाइ बहिनीहरूलाई। पहिले पहिले यस्तोमा पो लप पर्छ त है। बिर्स्यौ तिमीले?
बहुत ही बढ़िया।
म गिफ्ट खोल्दैछु। यो चाहिँ कसको गिफ्ट हो?
आसे।
मलाई सबै थाहा छ किनभने हामी थोरैजना थियौँ नि त है, सीमित। यो चाहिँ आशा मेरो बहिनीले के ल्याइदियो त मलाई? ओहो, म गेस गरौँ कि क्या हो यहाँ त? ओइ के होला?
सिसा होला।
सिसा त छैन, के छ होला यहाँनिर?
यस्तै गिफ्ट यस्तै यस्तै छ होला।
सजाउने कुराहरू होला समथिङ, केही न केही सजाउने कुराहरू होला है। ओ वाउ, के ल्याइदियो त मेरो बहिनीले? क्या है क्या है? ओहो वाउ, अझै पनि मैले गेस गर्न सकिनँ। के होला सुजन? हेर त तिम्रो सालीले के ल्याइदियो होला, तिम्रो प्यारी सालीले।
जुत्ता,
ओ वा, कस्तो राम्रो। ओ my God, कस्तो राम्रो।
फ्लाइट जुत्ता, राइस खाने जुत्ता
मैले कुर्ताहरूमा लाउनु, ओइ कस्तो राम्रो के, वा कस्तो राम्रो, कति क्युट हौ। म त लाएर पनि हिँड्नु मन पर्यो। कस्तो हेर न, ओइ कति सजिलो। जहिले म एउटै चप्ली लगाएर आउँछु नि त। ल thank you मेरो आशी बहिनी, मलाई कस्तो राम्रो लाग्यो, युनिक क्या नि ओइ। वाउ, यो राख ल यसमै, त्यो मिलाउने। अनि त्यस पछाडि अब म यहाँ खोल्दैछु। यो कसको गिफ्ट भन्नु त?
यो मम्मीको।
यहाँ चाहिँ मम्मीको गिफ्ट छ। यहाँ मम्मीले मलाई के दिनुभयो एकछिनमा खोल्नु, लास्टमा सुजन र मम्मीको लास्टमा खोल्छु ल एकछिन। सो अनि यो चाहिँ रहेको छ कसको त?
अनुजा भाउजू।
अनुजा भाउजूले मलाई कस्तो राम्रो यो ह्यान्डमेड क्या, यहाँ हेर्नु न, यो हातले बनाएको फुल हो, फ्लावर ह्यान्डमेड, र कस्तो राम्रो क्या यो टुकु टुकु कस्तो दामी क्या, कहिल्यै नऐलाउने मायाका चिनो मिल्ने है।
कहिले नअहिलाउने, सधैँ सजाउन आउने, राम्रो देखिने।
ल अनुजा भाउजूको है, अनुजा भाउजू सँगसँगै चाहिँ साथीहरू यहाँनिर चाहिँ अनि यो चाहिँ मेरो दिदीले के अरे श्रीवांशीको लागि, मैले के पनि किनिदिएको छुइनँ अहिलेसम्म मेरो छोरीलाई भनेर यो चाहिँ दिदीले श्रीवांशीको लागि यहाँ हेर्नु ल, मैले चाहिँ यो हेरिसकेको छु ल साथीहरू हिजै।
यो रहेछ अनुजा भौजी।
कस्तो राम्रो मेरो दिदीले क्या, सृजना दिदीले हेर्नु न, अब जाडो महिना आउनु लाग्यो, कति राम्रो यो सेट क्या पुकुको लागि। हेर्नु न कस्तो, हेर न सृजना, तिमीले हेरेको थियौ?
जाडो महिनाको लागि।
जाडो महिनामा ठिक्क क्या, यहाँ हेर्नु न कस्तो राम्रो है त्यसको सेट।
वाउ,
हाम्रो छोरी पनि ठुली भइसक्यो होला त,
अलिक ठुलोलाई हुन्छ त
होइन ठिक्कै हुन्छ अब। यहाँ हेर न यो कति राम्रो लागेको झन्। ए जामा, अनि मलाई सरप्राइज दिनु भनेर आएको अरे, अनि न अनसक्सेस भएर अनि यो लुगाहरू किन्नु, यो सामानहरू किन्नु गएको अरे क्या।
जामा।
टाढा ए यो जामा पनि कस्तो राम्रो क्या, मलाई व्हाइटहरू प्रायः म नानीलाई लगाइदिरहेको हुन्छु। अनि यो चाहिँ रहेको छ, के भन्छ यसलाई ओइ, यो चाहिँ लन्च बक्स नानीको लागि क्या।
यसलाई के टिफिन
यसमा चाहिँ तातो रहिरहन्छ, यसमा चाहिँ तातो रहिरहन्छ।
हो रहेछ।
ए यो क्या तातो रहिरहन्छ, कतै बोकेर हिँड्नु नानीलाई हामी त अब हिँडिराखिन्छ नि त है।
दामी
तपाईँहरूलाई हामीलाई भिडियोमा हेर्दाखेरि पनि सानो नानी छ र पनि यिनीहरू कति हिँडिरहन्छ, डुलिरहन्छ, नानीलाई जहाँ पनि लगिरहन्छ, कुदाइरहन्छ, राति पनि भन्दैन, दिउँसो पनि भन्दैन, घाम पनि भन्दैन, पानी पनि भन्दैन। यो सुजन र सुनिता नानीसँग कुद्या कुदै भन्नुहुन्छ होला सायदै जस्तो लाग्छ मलाई, कति कमेन्ट पनि आइरहेको हुन्छ हुन चाहिँ होइन। अनि यहाँ हेर्नु न टक्क, ओ लन्च बक्स तातो रहिरहन्छ क्या यसमा चाहिँ, अब कता ट्राभलहरू गरिरहँदाखेरि यो है।
दामी भएको यो। राम्रो लाग्यो मलाई यो।
अनि यो चाहिँ रहेको छ मेरो साथी सुजा, उसले चाहिँ मलाई दुई तिनचोटि फोन गरिसक्यो, ओइ हेऱ्यौ भनेर होइन। अनि उसले मलाई यो काठमाडौँदेखि मेरो बर्थडेको लागि बर्थडे गिफ्ट पठाइदिएको। तर मलाई सुजनले के गरेको भन्नु न, मैले हेर्छु भनेर कि अँ म आफै खोल्छु अब, कस्तो
हेर त, होइन टेप खोल्छु क्या यहाँ।
कस्तो खालको
अभी मैं गाली नहीं दे सकता।
नहीं, गाली नहीं देना।
फैमिली देखती है, वरना मैं ऐसे ऐसे गाली दूं, ऐसे ऐसे गाली दूं ना, जिंदगी भर याद रखें ये बड़े हुए।
फैमिली देख।
अनि यो प्लास्टिक झन् सत्य राखौँ भनेको।
मेरो गिफ्ट म आफै खोल्छु।
रिस नउठाऊ न फेरि। अनि के गरेको
सक्यो त बर्थडे।
भन न, मङ्सिर 1 गते आउँदैछ भनेर।
देखाएका मङ्गे कति त तुम काम।
साथीहरू यो कि मैले हेर्छु भनेर उसले के गरेको भन्नु न, तलको रुममा लगेर चाबी लगायो क्या, यस्तो गर्छ सुजनले। ल्याउ न, म खोल्छु आफै। ल अब तिमीले च्याती त गयो, के छ होला त?
म भनिदिउँ
के होला लु भन,
यहाँ कि त कुर्ता कि नाइटी।
हेर्छु। ओहो क्या है,
ए
वाह, पख न, के हो? वे वे नगर न एकछिन
होइन त च्यातेको
अब मलाई।
खाएर लान्न त हौ।
ओए कस्तो राम्रो फुल, ओए कस्तो कोइन्सिडेन्स, ऊ त फुल र यो सेम सेम जस्तो।
त्यही त एउटै रहेछ, र मेटेरियल थियो
वा है ल कस्तो यहाँ हेर्नु न, ओ my God, handmade क्या, वा कस्तो राम्रो।
र मेटेरियल चाहिँ एउटै रहेछ।
मलाई फुलहरू मनपर्छ भनेर मलाई सबैजनाले फुलहरूको वर्षा। वा मेरो साथीले चिठी पनि लेखिछिन्, ह्याप्पी बर्थडे टु you साथी, always stay strong and bold. पढेर सुनाम कि प्राइभेट है?
किन त्यस्तो
मेरो यो चाहिँ सुजा साथी, उसको सोलुन छ नि, प्लस सोलुन है, म गइरहेको हुन्छु है। उसले मलाई के लेखे त म यो पढेर पनि सुनाएँ है त है। अरूले के भन्यो र भन्छ भनेर होइन, मैले के सोध्छु र म के गर्छु भनेर सधैँ आफूलाई गर्व गर। हरेक पाइलामा आफ्नो खुसी र दायित्वलाई सम्झेर अगाडि बढ। लड्दा कसले उठाउँछ भनेर होइन, लडेकोलाई उठाउन सकु भनेर सधैँ अगाडि बढ्नुहोस्। Dear Sunita, miss you. Oh my God, ए म त
खै पढौँ।
Oh my God,
Happy birthday to you Sunita, happy birthday to you साथी, always stay strong and bold. अरूले के भन्यो र के भन्छ भनेर होइन, मैले के सोध्छु र म के गर्छु भनेर सधैँ आफूलाई गर्व गर। हरेक पाइलामा आफ्नो खुसी र दायित्वलाई सम्झेर अगाडि बढ। लड्दा कसैले उठाउँछ भनेर होइन, लडेकोलाई उठाउन सक्छु भनेर सधैँ अघि बढ्नु।
म कस्तो छु, म के छु, मेरो हर कुराहरू उसलाई थाहा छ नि त है। अनि दुःख सुख मेरो साथी, उसले चाहिँ मलाई एभ्री कुराहरूमा चाहिँ लाइक उसले मलाई जहिले पनि म को हुँ, म कस्तो हुँ भन्ने कुरा जहिले पनि उसले मलाई आभास दिलाइरहेको हुन्छ होइन। ओ my God, उसको शब्दले त मलाई कस्तो मुटु नै, यो शब्द मेरो लागि एकदमै बढी अमूल्य, यो शब्द मेरो लागि एकदमै एकदमै बर्थडेको ठुलो गिफ्ट है।
खतरा प्रेरणात्मक।
हुन त सबै गिफ्टहरू उत्तिकै एकदमै अमूल्य हुन्छन् होइन। अब गिफ्टहरूभन्दा पनि अझ आशीर्वादहरू एकदमै ठुलो कुरा हो होइन। अनि मेरो लागि मेरो साथीले यस्तो राम्रो शब्द चयन गरेर खर्चेकोमा ओ my God, म त उसको गिफ्ट पनि हेर्छु। ओ वाउ, ए के हो यो? ओ my God, one piece. Sujan हेर न, वान पिस, वाउ कस्तो राम्रो, सिम्पल, नानीलाई दुधहरू खुवाउन पनि सजिलो एकदमै।
Breast feeding.
Oh my God, wow, thank you Sujan, thank you so much. सुकुमहरूमा एकदमै साथ दिन्छ, जहिले पनि उसले मलाई म हुँ भन्ने महसुस गराउँछ है। मलाई एकदमै लो फिलमा पनि जे होस् भाग्यमानीले मात्रै पाउँछ अरे क्या यस्तो साथीहरू भनेको। सायदै म पनि भाग्यमानी छु होला तिमीलाई पाएर। अब अर्को गिफ्टमा खोल्दैछु। यो चाहिँ ब्युटिफुल बुके, यो चाहिँ बहिनी नुमासँग आउनुभएको बहिनी हुनुहुन्छ नि, भदैनी बहिनीको गिफ्ट है, फ्लावर। अनि यो चाहिँ कसको? यो चाहिँ दर्शन भाइ, हाम्रो फोटोग्राफर भाइ। भाइले त जहिले पनि अब हाम्रो यस्तो दर्शन भाइ चाहिँ मलाई फोटोग्राफीमा चाहिँ अब्बलै लाग्छ मलाई होइन।
अब्बल
मैले चाहिँ उहाँलाई कहिले पनि भन्नु पर्दैन कि बाबु मलाई यस खालको भिडियो चाहिएको छ, यस खालको फोटो चाहिएको छ, मैले भन्नु पर्दैन होइन। अनि उहाँले चाहिँ फोटोहरू चाहिँ मलाई एकदमै जहिले पनि होइन, हाम्रो बिहेदेखि हामीले स्टार्टिङ गरेको उहाँलाई, अनि बिहे भयो, सुजिना बहिनीको बिहे भयो, अनि लाइक नानीको पास्नी, हामीले सानो सानो इभेन्टदेखि लिएर ठुलो ठुलो इभेन्टहरूमा पनि एभ्रीमा चाहिँ हाम्रो दर्शन भाइ जहिले पनि फोटोग्राफी होइन।
सानो सानो इभेन्टहरू गर्नु।
अनि तपाईँहरू पनि अब मङ्सिर महिना आउँदैछ, बिहेको सिजनहरू आउँदैछ, आफ्नो स्पेसल डेहरू अनि इभेन्टहरू घरमा गर्नुहुँदैछ भने फोटोग्राफरको कसो गर्ने के गर्ने भनेर हजुरहरूले पनि सोच्नु हुँदैछ भनेदेखि चाहिँ के भन्छ अब दर्शन भाइलाई हजुरहरूले कन्ट्याक्ट गर्नु सक्नुहुन्छ उहाँलाई चाहिँ।
अहिले त जमाना नै फोटो र भिडियोको छ।
अनि DSN होइन, उहाँलाई सजिलै तपाईँहरूले पेज अथवा फेसबुक अथवा इन्स्टाग्राम, टिकटक जुनसुकै सोसियल मिडियामा पनि भेट्न पाउनुहुन्छ।
मा सर्च गर्न सक्छ।
अनि प्लस सुनिता राई श्रेष्ठ को म एकदम फ्यान हो भनेर हजुरहरूले भन्नुभयो भने अझ उहाँले डिस्काउन्ट पनि म भनिदिन्छु है, 50% त्यत्रो चाहिँ अब उहाँलाई पनि मार्का पर्छ।
50% डिस्काउन्ट गरिदिनुहुन्छ अरे।
जे भए पनि केही न केहीसम्म चाहिँ उहाँले डिस्काउन्ट गरिदिनुहुन्छ, एकदम मिलाएर गरिदिनुहुन्छ। अनि हजुरहरू उसलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ होइन। अनि अर्को कुरा चाहिँ साथीहरू, मेरो चाहिँ इच एन्ड एभ्री फङ्सनहरू चाहिँ कस्तो पर्फेक्ट भएको देख्नुहुन्छ नि, कस्तो राम्रो वाउ, कस्तो राम्रो ड्रेसहरूले सुहाएको, कस्तो राम्रो मेकअप, हर कुराहरू हजुरहरूले तारिफ गरिदिइराख्नु भएको हुन्छ होइन। अनि त्यसमा चाहिँ विशेष भूमिका पनि हाम्रो उयो हुन्छ, डेकोरेसन राम्रो भयो भने पनि हामीले नर्मल सिम्पलहरूमा पनि राम्रो देखिन्छ क्या है। अनि त्यसमा चाहिँ हाम्रो रिवाज इभेन्ट हुनुहुन्छ, उहाँहरूको अब त्यस अफिसको नाम चाहिँ रिवाज हो होइन। अब भाइहरू राहुल भाइ, यता नवराज भाइ हुनुहुन्छ, उहाँहरूले चाहिँ जहिले पनि हाम्रो डेलाई चाहिँ स्पेसल बनाइदिनुहुन्छ।
नवराज
अब हामीलाई चाहिँ कस्तो हुन्छ भनेदेखि अब यो इभेन्ट गर्दैछौँ भनेपछि त्यो इभेन्टमा कस्तो खालको डेकोरेसन सुहाउँछ, कस्तो खालको इन्भाइरोमेन्ट बनाउने, त्यो कुराहरू हामीलाई थाहा हुँदैन नि त, किनभने हामी त्यसमा पर्फेक्ट छैनौँ, त्यस्तो काम गर्दैनौँ। अनि उहाँहरूले नै त्यो सबै कुराहरू एरेन्जमेन्ट, म्यानेजमेन्ट सबै कुराहरू गर्नुहुन्छ। अनि त्यो भएर चाहिँ सबै कुरा पर्फेक्ट हुन्छ। अनि big shout out to Riwaj event, big shout out to DSN भाइ, दर्शन भाइ, अनि big shout out to Rubina makeup studio, Ruby makeup studio.
DSN
रुबिनाले पनि मेरो जहिले मैले मेरो हर स्पेसल डेहरूमा चाहिँ म रुबिनासँग मेकअप गरिरहेको हुन्छु साथीहरू है। त्यही हो। अनि म यहाँ दर्शन भाइको गिफ्ट खोल्दै थिएँ, दर्शन भाइले मलाई के हो अनएक्सपेक्टेड यस्तो, ओ my God, plant कस्तो ल राम्रो, वा किन हौ मलाई त फुल प्लान्टहरू नै आइरहेछ त, किनभने मैले भ्लगहरूमा भनिरहेको हुन्छु नि त मलाई प्लान्टहरू फुलहरू एकदम मनपर्छ भनेर होला सबैजनाले फुल plant. Wow, thank you so much Darshan भाइ, thank you है। अनि त्यस पछाडि अर्को उयो ल्याउ त। सो यो चाहिँ मैले अस्ति नै मेरो भ्लगमा पनि मैले देखाइसकेको थिएँ है। अनि यो चाहिँ मेरो स्पेसल के भन्छ अब यो चाहिँ अब तपाईँहरू जस्तै मेरो युट्युब फ्यामिली हजुरहरू पनि मेरो भिडियो हेरिदिनुहुन्छ अनि मलाई माया गर्नुहुन्छ, मलाई इच एन्ड एभ्री कुराहरूमा चाहिँ हजुरहरूले सपोर्ट गर्नुहुन्छ होइन। कतिपय कुराहरूमा ममा त्रुटि पनि हुनसक्छ, नजानेको पनि हुनसक्छ, त्यसमा पनि हजुरहरूले गाइड गरिदिनुहुन्छ। हजुरहरू जस्तै युट्युब फ्यामिली दिदी हुनुहुन्छ, एकजना दिदी बुटोलको दिदी हुनुहुन्छ, गङ्गा दिदी है, उहाँले चाहिँ मलाई उहाँको शब्दहरू पनि यहाँ अस्ति म त कस्तो रुएँ त्यो भिडियो हेर्नुभयो होला हजुरहरूले। अनि यहाँ चाहिँ हाम्रो सब मैले पढेँ, म फेरि म रुन्छु, म पढ्दिनँ अहिले, मलाई कस्तो इमोसनल हुन्छु क्या आजकल।
यहाँ के लेखेछ त्यो पनि पढ न त,
म पहिलेभन्दा अलिक अलिक कस्तो भयो क्या, आमा भएपछि साँच्चीकै मन कमलो हुन्छ भन्थ्यो, हो नै रहेछ हौ साथीहरू है। अनि त्यही हो। अनि यहाँनिर हेर्नु न, सुजिना बहिनी, म, ईशा, अनि यहाँ हाम्रो दही चिउरामा हाम्रो अजी हुनुहुन्छ है। अनि त्यहाँको हाम्रो फ्यामिली भयो, यहाँ बोजू पनि हुनुहुन्छ यता है। अनि हाम्रो शिवान्छीसँगको फर्स्ट फोटो, हाम्रो फ्यामिली फोटो जुन चाहिँ हाम्रो हस्पिटलमा उयो खिचिदिनु भएको थियो होइन, शिवान्छीसँगको फर्स्ट फोटो। अनि फ्यामिली सबैजना छौँ क्या यहाँनिर, कस्तो मिलाएर उहाँले फोटो फ्रेम पनि बनाइदिनु भएछ। अनि यो शब्द यस्तो, यो शब्दले त म रुएँ क्या साथीहरू। So thank you so much दिदी है। अनि अर्को सुजन आउन हौ। अनि सुजनले अनि यहाँनिर चाहिँ हाम्रो मम्मीको गिफ्ट छ, मेरो सासु मम्मीको है। आउन यहाँ बस न, म चाहिँ यहाँ के भन्नु के छ
म भनिदिउँ तिमीलाई चाहिने नेसेसरी रहेछ।
यहाँनिर। यसो खोल्दैछु त सासु मम्मीको गिफ्टहरू के छ त। ओ हो रहेछ साँच्चीकै, नेसेसरी नेसेसरी। ओ my God, यहाँ ल्याउँदा सुजन सिरियसली यस्तै म रबरहरू क्या म कपाल बाँधिरहन्छु नि त, अनि जहिले यस्तै खाले रबरहरू खोजिरहन्छु। मेरो चोइस चाहिँ यस्तो हुन्छ क्या, कस्तो भनेदेखि जहिले पनि एउटै क्या। यहाँ ल्याउ न, मलाई हेर्नु देऊ न। कहाँदेखि मम्मीले लिनुभयो यस्तो राम्रो राम्रो कुराहरू? हेर्नु न साथीहरू, आमै नि बुहारीले कपाल चेप्सिन्, बुहारीको कपाल ठुलो छ, झ्याप्प छ, मोटो छ, मोटो छ, मोटो छ भनेर। अब मेरो मोटो छैन कपाल भन त यी भनेर यहाँ हेर्नु न, यत्रो यत्रो चिम्टी। वा, अनि आमै नङ पालिस पनि हेर्नु न, नङ पालिस,
यही लाउँछौ तिमी नङ पालिस? यही लाउँछौ त नङ पालिस?
नङ पालिस। ए मम्मीले साँच्चीकै ए सिन्दुर पनि, सिन्दुरको लिपस्टिक हो, सिन्दुर।
सिन्दुर
वाउ, पोते
दुध आयो।
दुध आयो, दुध पोते पनि। अनि यहाँ ओ के छ हौ, मरे म राम, कस्तो राम्रो टप। मम्मीलाई कसरी कहाँदेखि किन्नुभयो मम्मीले यस्तो? सुजन, मम्मीले कहाँदेखि किन्नुभयो कि तिमीलाई किन्नु पठाउनु भएको थियो?
होइन,
कस्तो राम्रो राम्रो, कति क्युट क्युट सामानहरू हो कि नै भन्नु त साथीहरू।
किनेर राखिराख्नु भएको छ पहिलेदेखि नै बुहारीको बर्थडे भनेर।
मरे म त। यसको उयो रहेछ कि यहाँनिर। ओहो ल, वाउ, कहाँ पुग्यो? गर्मीले पसिना खलखली भएको देख्नु हुँदैछ कि होइन हौ साथीहरू? यत्तिकै बसेर गर्मी हेर्नु न, कस्तो राम्रो टप, कति राम्रो। वाउ, हेर्नु न, कपाल पार्नु पर्यो, साह्रो गर्मी भयो। अनि साथीहरू, ए यो पनि ल्याएछ सुजनले। अनि यो ड्रेस मैले अस्ति बर्थडेमा लगाएको ड्रेस थियो नि, यो ड्रेस चाहिँ मलाई रुबिना सिसले ड्रेसदेखि लिएर सबै के भन्छ यस्तो ल्याइदिनु भएको थियो कि, यो रुबिना सिसको गिफ्ट हो। अनि फ्लावरहरू पनि ल्याइदिनु भएको थियो, त्यो मैले उता यो गरी गएँ। अनि यहाँ चाहिँ रहेको छ अब लास्ट यहाँ सुजनको गिफ्ट। सुजनको चाहिँ के छ त साथीहरू? बुढीलाई के गिफ्ट गर्यो त उसले? मलाई लास्ट इयर उसले के गरेको थियो? ओ my God, मलाई लास्ट इयर सुजनले के गिफ्ट गरेको थियो साथीहरू? हजुरहरूलाई कतिजनाले याद छ कमेन्ट गर्नु ल।
ओके,
अनि यहाँ चाहिँ म खोल्दैछु। ओहो, कुर्ता सुरुवाल, दसैँमा लाउने कुर्ता सुरुवाल अस्ति मैले एकजोड किनेको थिएँ। अनि यो त्यो चाहिँ मैले बर्थडेमा लगाएँ नि त। अनि मैले भनिरहेको थिएँ अब मैले दसैँमा के लाउने कुर्ता सुरुवाल छैन भन्दै थिएँ। ठ्याक्क लु है साथीहरू, वाउ, कुर्ता सुरुवाल ओइ कति राम्रो, एक्स्ट्रा कलर। यो मैले कहिले लगाएको थिइनँ होला, यो कलर कि लगाएको छु, सेतो सेतो कलर त लगाएको छु, यो घिउ कलर कि के कलर भन्ने। Wow, oh my god, wow, टाढा, thank you मेरो बुढो, कस्तो राम्रो लाग्यो। अनि साथीहरू यहाँनिर मेरो अर्को पनि छ, यो चाहिँ मलाई सुजिना बहिनीले अस्ति नै दिनुभएको थियो, यो पनि म हजुरहरूलाई देखाउन गइरहेको छु साथीहरू। बहिनीले जाने बेलामा मलाई दिनुभएको थियो, यो चाहिँ मेरो बर्थडे गिफ्ट भने पनि जे भने पनि। यहाँ हेर्नु न साथी, वाउ, चौबन्दी चोली कस्तो राम्रो छ हेर्नु त, दसैँमा टिङ्क टिङ्क है साथी, हेर्नु न, टाढा। ल, thank you so much मेरो बुढा, मलाई कस्तो राम्रो लाग्यो हौ यो, हेर न,
साँच्चै कि गफ मात्रै हो?
साँच्चीकै मन पर्यो मलाई। यस्तो कलरहरू मैले लगाएको छुइनँ नि त।
त्यही भएर त मैले यस्तो कलर ल्याइदिएँ, घिउ कलर।
तिमीले कतिखेर किन्यौ हौ? हँ, कतिखेर किन्यौ?
त्यही एकछिन बाहिर घुम्न जाँदा
त्यतिखेरै तिम्रो लागि लुगा किन्न जाँदा साथीहरू त्यो दिन बर्थडे त मनायो कि सबै कुरा तपाईँहरूले पर्फेक्ट देख्नुभयो होइन। तर त्यतिखेरसम्म मसँग ड्रेस पनि थिएन। ड्रेस अब रुबिना सिसलाई नै भनेर रुबिना सिसले ल्याइदिनु भयो। अनि जुन चाहिँ उहाँहरूले नै यो गिफ्टै हो है भनेर मेरो लागि गिफ्टै भयो। अनि त्यसपछि सुजनले अब त्यो भयो। अनि बेलुकाखेरि उसले लाउने लुगा ऊ आफूलाई किन्न गएको थियो, त्यतिखेरै किनेछ साथीहरू। वा ल, मेरो लागि सबै गिफ्टहरू एकदमै अमूल्य छन्। अनि सबैभन्दा ठुलो ए अनि साथीहरू हजुरहरूले वेट गर्नुभयो होला, मेरो गिफ्ट मैले आफूले आफूलाई चाहिँ के लिएँ त आफ्नो लागि यो वर्ष भनेर हजुरहरूले सोच्नु हुँदैछ होला होइन।
वर्ष
अब लास्ट इयरसम्म अब भिडियो गरिन्जेलसम्म देख्दाखेरि चाहिँ हजुरहरूले एकदमै किम्ती किम्ती कुराहरू लिएको थिएँ मैले। अब त त्यो किम्ती कुराहरू लिनको लागि अलिकति मैले धन्न अब यस्तो क्या गोल्डहरू भनेको चाहिँ कस्तो भनेदेखि हामीले
न त इन्भेस्ट
गोल्ड भनेको चाहिँ इन्भेस्ट हो क्या। यो भनेको साल मैले किनेँ नि त, पोहोर होइन परारको साल यो समथिङ त्यतिखेर 1,10,000 कि कति थियो होला त्यतिखेर किन्दाखेरि। यो है मेरो यो ब्रासलेट बनाउँदाखेरि समथिङ त्यति नै कति थियो होला। अनि अहिले चाहिँ त्यही कति पर्यो त, 2 लाख कति पर्यो,
22-23 हजार
डबल भयो। अब पैसा हुँदाखेरि त किन्न सक्ने हो त्यतिखेर, अब किन्यो होइन। जे भए पनि अब गोल्डहरू भनेको इन्भेस्ट हो है। अनि त्यो यो अनि लिएको थिएँ। अब यो साल चाहिँ मैले के लिएँ त साथीहरू मेरो लागि, अनि यो चाहिँ मसँग चाहिँ अहिले मैले लिएको छुइनँ साथीहरू होइन। अनि म लिने सोचमा छु, तर अलिकति थोरै थोरै अलिकति हाई बजेट भएको हुनाले गर्दाखेरि चाहिँ, अनि त्यो चाहिँ मेरो लागि एकदमै नेसेसरी पनि छ होइन।
लिने सोचमा छु। हाई बजेट
अनि तर एकदमै हाई बजेट, त्यो पनि मेरो लागि इन्भेस्ट नै हो।
त्यो पनि इन्भेस्ट नै हो भनौँ न तिम्रो।
एकदमै अलिक हाई बजेट भएको हुनाले गर्दाखेरि चाहिँ मैले यो मेरो बर्थडेमै यसरी मतलब बर्थडेकै बेला चाहिँ मैले अलिकति लिन सकिनँ होइन। थोरै त्यसको लागि म्यानेज गर्दैछु। गेस है त त्यो के होला होइन। मैले तपाईँहरूले मेरो डेली भ्लग हेर्नुहुन्छ भनेदेखि चाहिँ हजुरहरू कतिजनालाई गेस भइसक्यो। जे भए पनि मैले हिन्ट्स दिएँ, मेरो लागि इन्भेस्ट हो अनि मेरो लागि नेसेसरी पनि छ। अनि अलिकति थोरै हाई बजेट भएको कारणले गर्दाखेरि मैले अलिकति लिन सकिरहेको छुइनँ, त्यसको लागि हामी म्यानेज गर्दैछौँ। तर म लिन्छु भनेर आँट चाहिँ गरिरहेको छु। अब पोसिबल हुन्छ कि हुँदैन त्यसको लागि हेरौँ साथीहरू। सो त्यो भन्दै मेरो भिडियो हेरेर अन्तिमसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
Do not forget like, comment, share and subscribe भन्दै bye bye हाम्रो YouTube family.
Do not forget like, comment, share and subscribe भन्दै bye bye everyone.
I love you all, lots of Maya.